कि ओसिप खुगा खुरिप कुकाल्ली बप भनेको छ। यो भनेको कति त आज हामी 59 च्याप्टरमा छौँ, अध्यागमन विभागको कानुन अथवा मापदण्ड भन्ने हाम्रो च्याप्टर रहेको छ है। यसमा चाहिँ मैले तपाईँहरूलाई अहुई त्यसै गरी मुनवा छङ्गो ग्रामर सबै कुराहरू बुझाउने कोसिस गर्छु, किनकि यो इम्पोर्टेन्ट पनि छ है। ल हेरौँ है त। अहुई इलमा चाहिँ हाम्रो वेगिन थुङ्न खलेन अहुई भनेको छ, विदेशी दर्ता सम्बन्धी शब्दावली भनेको छ है। वेगिन थुङ्नोके फिरोहान शरीफ विदेशी दर्ता आवश्यक कागजात र तल छ हाम्रो वेगिन थुङ्नोक छल्छ भनेको छ, विदेशी दर्ताको के त प्रक्रिया भनेर भनेको छ है। अब साह्रो छ है त। पहिलो कुरा छ थुङ्गाप सिन्सङ छ, जसलाई सिङ्गो छ पनि भन्न सकिन्छ र सिन्सङ छ पनि भन्न सकिन्छ, तर विशेष गरी चाहिँ के त थुङ्गाप सिन्सङ छ हो, जसको नेपाली अर्थ हुन्छ आवेदन फारम भन्ने हुन्छ है। आवेदन फारम चाहिँ एप्लिकेसन फर्म है त। अनि यो एप्लिकेसन फर्ममा चाहिँ के के कुराहरू हुनुपर्छ भन्ने कुराहरू छ है। वेगिन थुङ्नोक पुनमान हानिरा सरी पुनमान वेगिन थुङ्नोक पुनमान छेर्यो खिगान मित छेर्यो छागेक ख्वालेन सिन्सङदोदो हाल्सु इसै भनेको त विदेशी दर्ता मात्र है, विदेशी दर्ता मात्र होइन, मात्र नभएर बसोबास अवधि र है, बसोबास अवधि र के त बसोबास योग्यता भनेको चाहिँ भिजाको प्रकार है, भिजाको प्रकार अथवा के त बसोबास योग्यता सम्बन्धित निवेदन पनि गर्न सकिन्छ भन्ने कुरा भयो है योबाट चाहिँ। अनि त्यसै गरी माया खम्साको हगिन्छ भनेपछि यो भनेपछि के त लागु औषध ड्रग टेस्ट कन्फर्मेसन फर्म भनेको छ है। ड्रग टेस्ट के त चेक जाँच पत्र भन्ने छ है, त्यहाँ फोटो हुनुपर्छ है, त्यहाँ डिटेलहरू राखिन्छ है त। फमुबुएस छिजङहान फेङ्गोनेस माया खम्सारुल फातको हगिन्सरुल छेजुरया यो भनेको छ। यो चाहिँ कानुन मन्त्रालयबाट है, कानुन मन्त्रालयबाट मिनिस्ट्री अफ जस्टिस चाहिँ भन्छ है। कानुन मन्त्रालयबाट तोकिएको अथवा न्याय मन्त्रालयबाट तोकिएको हस्पिटलबाट ड्रग्स चेक जाँच अथवा ड्रग्स परीक्षण दिएर है अथवा चेक जाँच पाएर चेक जाँच पत्र पेस गर्नुपर्छ भन्ने कुरा रह्यो। अनि त्यसै गरी तल अर्को छ हाम्रो इम्दे छा खेयाक्छ भनेको चाहिँ यो चाहिँ घर भाडा सम्झौता पत्र हो। अनि यो चाहिँ अब घर भाडा छुट्टै लिएको अवस्थामा हो भने खजु अथवा सुकसुक छेगोङ वागिन्छ भनेको छ। बसोबास अथवा वासस्थान उपलब्ध पत्र भए पनि हुन्छ, किनकि होस्टेलले के अरे कम्पनीले होस्टेल दिएको छ अथवा अफिसटेलहरू दिएको छ भने है, जस्तो यहाँ भनेको छ भैसायस खिचुक चारुल छेउहानुन खेङु खजु छुक्सो छेगोङ भगिन सरुल छिकचप छेबुल खुवान खेङु इम्देछा खेयाक सरुल छे छुरया यो भनेको चाहिँ यो चाहिँ होस्टेलबाट सरी कम्पनीबाट होस्टेल उपलब्ध गराएको अवस्थामा बसोबास अथवा वासस्थान उपलब्ध पत्र आफै हो र के त आफै घर खोजेको अवस्थामा चाहिँ घरबाट सम्झौता पत्र पेस गर्नुपर्छ भनेर भनेको छ है। अनि छेरुजी इप्चुङ सरी भनेको चाहिँ यो चाहिँ के त बसोबास स्थान प्रमाणित कागजात है। इप्चुङ भन्नु र छुङमेङ भन्नु एउटै है त, बसोबास क्षेत्र प्रमाणित कागज भयो। अनि त्यसै गरी सापचा थुङनोकचुङ भनेको छ, यो भनेको त रोजगारदाताको दर्ता प्रमाणपत्रको फोटोकपी है त, जुन कम्पनी दर्ताको प्रमाणपत्र हुन्छ नि हो त्यसको के त फोटोकपी भनेर भनेको छ है। खोयङ जुगा छुनबिया हानुन सरी यो चाहिँ के त रोजगारदाताले तयार गर्नुपर्ने कागजात हो भनेर भनेको छ। अनि यक्वन पासपोर्ट चाहियो अनिवार्य। अनि यक्वनयङ साजिमा चाहिँ पासपोर्ट साइजको फोटो चाहियो। अनि के त सुसुर्यो शुल्क चाहिँ चाहियो, तिनवटा 10-10 हजारको छ कि जस्तो लाग्यो, प्रायः 3000 हो है यो तोकिएको शुल्क चाहिँ है। अनि थुङनोक छल्छा भनेको छ विदेशी दर्ता के अरे प्रक्रिया चाहिँ के छ त, पहिलो काम भनेको शरीर छाकसँग आधा फर्म भर्नु पर्यो है, फारम भर्नु पर्यो, आवेदन भर्नु पर्यो। त्यसपछि फाङमुन एयागो सिन्सङ आधा अब के त अपोइन्टमेन्ट डेट लिने है, बायोमेट्रिकको डेट लिने अथवा के त भिजिटको बुकिङ निवेदन गर्ने। त्यसपछि छुरिपको वेगिन सामुसोए फाङमुन आधा भनेको के त अध्यागमन विभाग, अध्यागमन विभागले भनेको विदेशीलाई मात्रै हेर्ने हो नि त, स्वदेशीलाई हेर्छ, त्यही भएर के त अध्यागमन विभागमा पनि के त हाम्रो विदेशी कार्यालयमा भिजिट गर्नुपर्छ, फेरि त्यहाँ स्वदेशीकोमा जाने है। अनि ओइगिन थुङनोक चुङल फाल्गु फात्ता अथवा सुरेङ हादा भनेको के त विदेशी परिचय पत्र प्राप्त गर्नु भन्ने भयो, यो दुइटै भनेको एउटै हो है। अनि त्यसै गरी छेर्यो हगा सिन्छङ खेया सिन्छङ वागिन्छ भनेको के त बसोबास अनुमति निवेदन पत्र है, निवेदन चेक जाँच पत्र छ, यो चाहिँ के त छेर्यो हगा सिन्छङ वागिन सरुल फात्ता भनेको त बसोबास अनुमति निवेदन चेक जाँच पत्र प्राप्त हुन्छ है। होइन, यो त म उल्टो घुमेछु साथीहरू।
अध्यागमन विभागमा गइसकेपछि 서류를 제출하다 कागजात पेश गर्नु पर्यो। अनि कागजात पेश गरिसकेपछि के हुन्छ? बसोबासको निवेदन है, के त बसोबासको निवेदन चेक जाँच ऊ भइसकेपछि त्यो निवेदन दिएपछि के हुन्छ? त्यो पत्ता आउँछ है। त्यो निवेदन चेक जाँच पत्र आयो भने चाहिँ बल्ल के त विदेशी दर्ता प्रमाणपत्र चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अथवा विदेशी दर्ता 외국인 등록 है, यहाँ जुङनोक भएर रहेछ है त, 외국인 दर्ता विदेशी दर्ता परिचय पत्र प्राप्त गर्छौँ है। 반복하다 भनेको दोहोऱ्याउनु, मुल्लोक भनेको लिस्ट भयो है, मुङनोक मुल्लोक होइन कि मुङनोक, फियोएन भनेको गैर सदस्य भन्ने हुन्छ, होयोन भनेको सदस्य है अथवा सदस्य, अनि इने भनेको भित्र प्राय समयमा लाग्छ है त, आन सोक इने भनेको भित्र हो, तर इने चाहिँ प्राय टाइमिङहरूमा लाग्छ। खोसिँदा मर्मत गर्नु अथवा के त सुधार गर्नु है। अनि छौआखी भनेको चाहिँ एकुरेटली निश्चित रूपमा भनेको है त। ल दरादो भन्ने छ, भेस्टिबुलर दरादो, अनि भेस्टिबुलर यो प्रेजेन्ट भयो भने पास्टमा चाहिँ भेस्टिबुलर अतरादो अतरादो यतरादो यतरादो भन्ने हुन्छ, जसको अर्थ चाहिँ एको भए तापनि भन्ने हुन्छ है। यो चाहिँ के हुन्छ भने अगाडि जुनसुकै परिस्थिति भए पनि त्यो परिस्थितिलाई स्वीकार गरेर त्यसको सट्टामा पछाडि अर्को कुनै काम गर्ने भन्ने अवस्थामा प्रयोग हुन्छ। र एउटा कुरा के बुझ्नु होला भने चाहिँ दरारो जिमान भनेको उस्ता उस्तै अर्थ पनि दिन्छ। दरादो जिमान अदो आदोले जस्तो के हुन्छ भने वाक्य एक आपसमा अपोजिट हुँदा तल पनि हामी एक्जाम्पल हेर्दै जानेछौँ है। अपोजिट हुँदा अथवा नकारात्मक हुँदा पनि प्रयोग गरिन्छ भने अर्को भनेको चाहिँ अगाडि जस्तो सुकै परिस्थिति भयो भने त्यो परिस्थितिलाई स्वीकार गरेर पछाडि चाहिँ कुनै काम गर्नुपर्छ भन्ने अवस्था अथवा गर्नुपर्ने अवस्था व्यक्त गर्दाखेरि चाहिँ हामीले दरादोको प्रयोग गर्छौँ। अब हेरौँ है के भनेको चाहिँ दरादोनुन थोङसे हेङसाय पुच्छ आफ छरी खाजङदैन 상황을 인정하지만 뒤의 내용이 앞의 내용을 바탕으로 한 기대와 상관없이 이루어짐을 나타낸다 भनेको छ है। दरादो चाहिँ क्रिया अथवा एडजेक्टिभमा अथवा क्रिया विशेषणमा टाँसिएर अगाडिको खण्डको खाजङदैन भनेको के त खाजङ थैदा भनेको अनुमान गर्नु है। अनुमान गरेको अवस्थालाई अथवा अगाडि प्रस्तुत भएको अवस्थालाई चाहिँ स्वीकार गरे तापनि, अगाडि स्वीकार गरे तापनि पछाडिको विषयले अगाडिको विषयलाई पृष्ठभूमिको आधारमा के गरेको प्रतीक्षा है, पृष्ठभूमिको आधारमा गरेको प्रतीक्षासँग मतलब बिना है, मतलब बिना के त उत्पन्न भएकोलाई जनाउँछ भने अगाडि पछाडि अगाडि जे जस्तो भए पनि त्यसलाई स्वीकार गरेर के त त्यो अगाडिको प्रसङ्गलाई मतलब नगरेर पछाडि चाहिँ त्यो काम गर्ने भन्ने अवस्थामा चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ है। ल हेरौँ अब अरू एक्जाम्पल हेरौँ। जस्तो यहाँ छ छागपचाङी थप्तरादो छान्जर मोरो कोक सुस्यो भनेको त कार्यस्थल गर्मी भए तापनि सेफ्टी हेलमेट अनिवार्य लगाउनुहोस्। हेर्नुहोस् त के आयो, अगाडि जे जस्तो भयो भने पछाडि के त अनिवार्य लगाउनु पर्ने भयो क्या। अब स्वीकार त गर्यो, गर्मी छ गर्मी छ त्यो मान्छौँ हामी सबैले, तँलाई मात्रै गर्मी भएन मलाई पनि गर्मी भयो, तर के त त्यही पनि के गर अन्जरमो सेफ्टी हेलमेट चाहिँ नछोड है भनेको है त। अनि सरो विज्ञानी थारुदरादो 상대방을 존중해야 돼요 भनेको त हेया हेयो एक आपसमा दृष्टिकोण फरक भए तापनि दोस्रो व्यक्तिलाई सम्मान गर्नुपर्छ। दृष्टिकोण त फरक हुन्छ, त्यो सबैले स्वीकार गर्नुपर्छ। त क्रिस्चियन हौ म होस्, म के अरे हिन्दू हुँ, अथवा त हिन्दू होस् म मुस्लिम हुँ, यो के त स्वीकार गर्ने एक आपसमा ठिक छ। तर त्यो स्वीकार गरे पनि अगाडिको कुरालाई चाहिँ के त मतलब नगरेर पछाडिको काम गर्ने भन्ने कुरामा चाहिँ हामीले यो व्याकरण प्रयोग गर्ने है। अनि 출입국 외국인 사무소에 신청서를 접수하더라도 외국인 등록증을 바로 받을 수 없어요 भनेको त विदेशी है, विदेशी के अरे अध्यागमन विभागको विदेशी कार्यालयमा निवेदन पत्र के गरे तापनि दर्ता गरे तापनि विदेशी परिचय पत्र सिधै उतिखेर के तुरुन्तै के त प्राप्त हुँदैन, केही प्रक्रियाहरू हुन्छ भनेको है त। ल अब हामी जाउँ थेवाइलमा। माधु र आगुङ बिचको कुराकानी छ। माधुले भन्दैछ आगुङसे 외국인 등록증을 발급하는 방법 알아요 भनेको त माधुजी के अरे आगुङजी विदेशी दर्ता परिचय पत्र जारी पाउने है, जारी पाउने तरिका थाहा छ भनेर भनेको छ। अनि मुसुन सरिउगा फिरेउ के के डकुमेन्ट आवश्यक पर्छ, के के कागजात आवश्यक पर्छ भनेर भनेको छ है, अथवा कुन डकुमेन्ट आवश्यक पर्छ भनेको छ। अनि 먼저 통합 신청서하고 여권 사진이 있어야 돼요 भनेको सबैभन्दा पहिला चाहिँ आवेदन फर्म र पासपोर्ट अनि के त फोटो हुनुपर्छ। 그리고 체류지 입증 서류도 필요하고요 भनेको त अनि बसोबास प्रमाणित कागजात पनि आवश्यक हुन्छ नि है, हुन्छ नि भनेर भनेको छ। अनि माधु 씨는 기숙사에 사니까 회사에서 숙소 제공 확인서를 받아서 제출하면 되겠네요 भनेको त माधुजी चाहिँ होस्टेलमा बसोबास गरेकोले कम्पनीबाट वासस्थान उपलब्ध चेक जाँच पत्र प्राप्त गरेर है, प्राप्त गरेर अथवा लिएर, प्राप्त गरेर अथवा लिएर पेस गर्यो भने हुने रहेछ। तपाईँको चाहिँ धेरै झन्झट रहेनछ भनेर भनेको। अनि थ फिरुवानको अपसै भनेको त अझ आवश्यक कुरा छैन, अरू आवश्यक कुरा छैन भनेर भनेको छ है। अनि 정확히 기억이 안 나는데 제가 필요한 서류 목록을 찾아서 문자 메시지로 알려줄게요 भनेको त स्पष्ट गरी है, स्पष्ट गरी, एकुरेटली भनेको है त, स्पष्ट गरी अथवा ठ्याक्कै सम्झना नआएकोले है, 기억이 나다 भनेको सम्झना आउनुको त सम्झना नआएकोले म आवश्यक डकुमेन्टको लिस्ट खोजेर है, म आवश्यक डकुमेन्टको लिस्ट खोजेर अथवा सूची खोजेर टेक्स्ट मेसेजद्वारा बताइदिनेछु। 정말 고마워요। एकदमै धन्यवाद। Thank you so much, so much भनेको धेरै हो नि त होइन, धेरै धन्यवाद अथवा के त thank you so much भनेको हो, एकदमै धन्यवाद। 그런데 제가 이번 달에는 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요 भनेको त तर म यो महिना है, म यो महिना व्यस्त भएर विदेशी दर्ता गर्ने समय नभएकोले अर्को महिना गरे पनि हुन्छ भन्दाखेरि चाहिँ 입국하고 90일 이내에 해야 되니까 바쁘더라도 이번 달에 꼭 하세요 भनेको त प्रवेश गरेर 90 दिनभित्रमा गर्नुपर्ने भएकोले व्यस्त भए पनि, जति व्यस्त भए पनि, व्यस्त छस्, म पनि छु, तपाईँ पनि छस्, ठिक छ, तर के त व्यस्त भए पनि यो महिना अनिवार्य गर्नुहोस् भनेर भनेको छ है त। स्ट्रिमबाट पनि सुनौ।
아궁 씨, 외국인 등록증을 발급받는 방법 알아요?
आगुङजी, विदेशी दर्ता परिचय पत्र प्राप्त गर्ने तरिका थाहा छ?
무슨 서류가 필요해요?
कुन कुन डकुमेन्ट अथवा के डकुमेन्ट आवश्यक पर्छ, के के डकुमेन्ट, के के कागजात आवश्यक पर्छ?
먼저 통합 신청서하고 여권, 사진이 있어야
सबैभन्दा पहिला आवेदन फर्म र पासपोर्ट अनि के त फोटो हुनुपर्छ।
돼요. 그리고 체류지 입증 서류도 필요하고요.
अनि बसोबास क्षेत्र प्रमाणित कागजात पनि आवश्यक हुन्छ नि।
마두 씨는 기숙사에 사니까 회사에서 숙소 제공 확인서를 받아서 제출하면 되겠네요.
माधुजी चाहिँ होस्टेलमा बसेकोले कम्पनीबाट वासस्थान उपलब्ध चेकजाँच पत्र लिएर अथवा प्राप्त गरेर पेस गर्यो भने हुने रहेछ।
더 필요한 건
अझ अथवा अरू आवश्यक कुरा छैन?
없어요?
정확히 기억이 안 나는데 제가 필요한 서류 목록을 찾아서 문자 메시지로 알려줄게요.
स्पष्ट अथवा के त एकुरेटली है, ठ्याक्कै सम्झना नआएकोले मैले अथवा म आवश्यक कागजातको लिस्ट खोजेर टेक्स्ट मेसेजद्वारा बताइदिनेछु।
정말 고마워요.
एकदमै धन्यवाद छ।
그런데 제가 이번 달에 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도
तर म यो महिना व्यस्त भएर अथवा भएकोले विदेशी दर्ता गर्ने समय नभएकोले है अर्को महिना गरे पनि हुन्छ।
돼요?
입국하고 90일 이내에는 해야 되니까 바쁘더라도 이번 달에 꼭 하세요.
प्रवेश गरेर 90 दिनभित्रमा गर्नुपर्ने भएकोले व्यस्त भए पनि अथवा व्यस्त भए तापनि यो महिना अनिवार्य गर्नुहोस् है। ल अब हामी जाउँ, के छ यहाँ, यो त तपाईँहरू बुझिहाल्नुहुन्छ साथीहरू, सजिलो छ है। म सरमिङ त भनिदिन्छु। छेरीवादा भनेको त बसोबास गर्नु है, छेरीवादा, खजुवादा, छुगादा, साल्दा सबै के हो बसोबास गर्नु है त। अनि छेरु खिगान बसोबास अवधि, पिरियड अफ स्टे बस्ने अवधि होइन त। अनि छेरु खानु खिगान भनेको छ बसोबास सम्भव समय अवधि है, कति छ 3 वर्ष प्लस 1 वर्ष 10 महिना, चित्रको ध्यान दिने। खुजिक्चा भनेको कहाँ रोजगार खोज्ने मान्छे है। अनि त्यसै गरी इरोल खुवाम्निदा काम खोज्छु भनेको छ त्यहाँ उसमा। अनि खुजिक तुङनोक फिल्चुङ भनेको त रोजगार खोज्ने दर्ता आवश्यक परिचय पत्र है, यस्तो चाहिन्छ। परिचय पत्र भन्दा नि परिचय के अरे प्रमाणपत्र सर्टिफिकेट है। अनि त्यसै गरी छाजिन छुलगुक खाक्स भनेको त स्वैच्छिक देश छोड्ने, कोरियाबाट स्वैच्छिक आफ्नो इच्छाले के त नेपाल जान्छु अथवा आफ्नो देश जान्छु भन्दाखेरि के त स्वैच्छिक देश छोड्ने भोलिन्ट्री के स्वैच्छिक देश छोड्ने फर्म है, आवेदन फर्म। अनि त्यसै गरी अर्को छ सापसङ फेङ्गेङ खान वेत्सु भनेको त कार्यस्थल परिवर्तन सम्भव के।
पटक है, वे पनि भन्छ कहिलेकाहीँ, अनि वेत्सु पनि भन्छ पटक हो, अनि वन पनि पटक हुन्छ है। तर वेत्सु र वेमा चाहिँ सिनो कोरियन नम्बर युज हुन्छ भने वनमा चाहिँ ओरिजिनल कोरियन नम्बर युज हुन्छ है त। ल यो चाहिँ 3 पटक हुन्छ 3 वर्षमा, अनि त्यसपछि थप्यो भने फेरि 2 पटक भन्ने छ है। 연장하다, 추가하다 यो सबै के हो थप गर्नु है। अनि हरागुल फात्ता भनेको त अनुमति प्राप्त गर्नु, अनुमति लिनु। इजिखादा भनेको काम परिवर्तन गर्नु है, जागिर परिवर्तन गर्नु। सोसिक भनेको खबर भयो अथवा सूचना भयो है। त्यसै गरी छादा भनेको भरिनु, त्यसै गरी चिसो हुनु है, त्यसै लात्ताले हान्नु पनि हुन्छ है त। लग भनेको सम्पर्क, माल्य थैदा भनेको सकिनु, यही भनेको फुर्सद, यही हाँगा भनेको के त फुर्सद है। अनि खोइको खादा स्वदेश फर्किनु। छिबाङ खोयङ नदङबु ख्वाङ ख्वान्स भनेको छ त ग्वान्स भनेको छ के त क्षेत्रीय रोजगार तथा श्रम, सरी रोजगार तथा श्रम कार्यालय है। रिजनल भनेको क्षेत्रीय हो नि त। मुरोबदा सोधी हेर्नु। फुलमान भनेको असन्तुष्टि, डिसकन्टेन्टमेन्ट अथवा डिसअपोइन्टमेन्ट भन्ने हुन्छ है, असन्तुष्टि अथवा फुलमान आधार फुलमान्जोक भनेको असन्तुष्टि हो है। मान्जोक भनेको छुङदोक भनेको चाहिँ के हो, के भन्ने होला, सन्तुष्टि है त। ल जाउँ हामी मुनपपीमा। यो अलिकति यो फरक ग्रामर छ है, तपाईँलाई म पुरै कुरा डिटेलमा दोहोऱ्याइ नपर्ने गरी बुझाउँछु है त। भेस्टी प्लस नुन्जी भन्ने अर्थ दिन्छ र इत्ता अप्तामा लाग्छ। पहिला भवको कुरा गर्छ है। भवमा भेस्टी प्लस नुन्जी भन्ने अर्थ दिन्छ, जसको चाहिँ यी रहेको भएर होला है, यी रहेको भएर होला। यो चाहिँ अब अगाडिको अवस्थालाई हामीले हेरेर पछाडि के त त्यसको आधार हुन्छ, त्यस्तो अवस्थामा प्रयोग गर्ने हो है। पछाडिको के अरे अगाडि त्यसको आधार हुन्छ भन्ने कुराहरूमा प्रयोग गर्ने हो। यी रहेको भएर होला भन्ने अर्थ दिन्छ है, अथवा ने भएर होला भन्दा पनि भयो। त्यसै गरी अर्को छ हाम्रो इत्ता, अनि एर पनि हुन्छ, कारण पनि आउँछ, त्यसै गरी त एकोले भन्ने पनि आउँछ, अवस्था अनुसार बुझ्ने। अनि अर्को छ हाम्रो भेस्टी प्लस इत्ता हप्ताको नुन्जी छ भने अथवा अम्नुन्जी इत्ता हप्ताको अम्नुन्जी इत्ताको इन्नुन्जी छ भने इत्ताको इन्नुन्जी भएर होला है, भएर होला। त्यसै गरी हप्ताको अम्नुन्जी नभएर होला अथवा भएर नभएर अथवा भएकोले एकोले एर भनेर भन्न सक्छौँ है। त्यसै गरी हिंसामा चाहिँ के हुन्छ, भेस्टी प्लस न अथवा उन्जी भन्ने हुन्छ, जसको अर्थ चाहिँ के हुन्छ त भएर अथवा एर है, एर होला अथवा के त हाम्रो एर एकोले भन्ने अर्थ पनि दिन्छ है। र अर्को कुरा तपाईँलाई छुट्याउनै नभएको कुरा के छ भने अर्को भेस्टी प्लस नुन्जीले के जनाउँछ त भेस्टी प्लस छ छैन है अथवा ने हो होइन है। त्यसरी अर्को छ हाम्रो भेस्टी प्लस न अथवा उन्जी भन्ने छ, जसको अर्थ चाहिँ एको भन्ने अर्थ दिन्छ है, एको भन्ने अर्थ दिन्छ। अनि त्यसै गरी अर्को छ हाम्रो ल उल्जी फ्युचरमा के त ने है, ने हो ने, ने हो होइन, ने हो होइन फ्युचर भयो है। अनि नुन्जी प्रेजेन्ट भयो, अनि नाउसँग इन्जी हुन्छ हो होइन भन्ने अर्थ दिन्छ है त। ल यहाँ के भनेको छ, नुन्जी नेनुन्जी नन थोङ्सा हेङसाई पुच्छ आफै नियङे 확실하지 않은 않지만 뒤의 내용에 대한 खुन거나 이유가 되문 나타낸다 भनेको छ है। यसले भनेको के त नुन्जी न उन्जी चाहिँ क्रियामा अथवा विशेषणमा टाँसिएर अगाडिको विषय है, अगाडिको विषय निश्चित नभए तापनि, अगाडिको विषय निश्चित ठ्याक्कै त्यही हो भन्ने नभए तापनि त्यो कन्फर्म मलाई थाहा छैन कि ठिक छ, तर त्यो नहुन हुन पनि सक्छ नहुन पनि सक्छ ठिक छ। त्यो नभए तापनि पछाडिको विषयको बारेमा आधार हुन्छ, त्यो किन भनेको भन्ने आधार हुन्छ है। त्यसै गरी के त अर्को कारण भएकोलाई जनाउँछ भनेको चाहिँ इत्ता अप्ता र थोङ्सा छ भने नुन्जी खल्दाको खल्ली नुन्जी है लागिरहेको भएर होला अथवा के त लाग्ने भएर होला है, ने अथवा के त इरहेको भएर होला अथवा एर अथवा एकोले भन्ने अर्थ दियो। नल्तामा नलबुन्जी फराकिलो भएर होला है, फराकिलो भएर होला अथवा के त फराकिलो भएर फराकिलो भएकोले। अनि युमिङ आधारबाट युमिङ हान्जी प्रसिद्ध भएर होला अथवा के त प्रसिद्ध भएकोले प्रसिद्ध भएर। अनि हिमदुल्लामा हिमदुन्जी रला हटाउने है, गाह्रो भएर होला, गाह्रो भएर होला, गाह्रो भएकोले गाह्रो भएर है त। ल हेरौँ के भनेको छ, आगुङसीगा छिगुम इरानुन्जी छनारुल आन बान्ने हो भनेको त आगुङजीले अहिले काम गरिरहेको भएर होला है, आगुङजीले अहिले काम गरिरहेको भएर होला, फोन रिसिभ गर्नु भएन छ, ठिक छ, फोन रिसिभ गर्नु भएन छ। आगुङजीले अहिले काम गरिरहनु भएको भएर होला के त अथवा गरिरहेको भएर होला, फोन रिसिभ गर्नु भएन छ है। अथवा के त ए र एक पनि भन्न सक्छौँ, आगुङजीले अहिले काम गरिरहेको भएर फोन उठाउनु भयो है, कारण पनि हुन्छ र के त अगाडिको फिक्स नभए पनि हामीले पछाडिको आधार हुन्छ।
आधार के फोन उठाउनु भएन भन्ने आधार के भयो त? हामीले के कुराको अनुमान गर्यौँ? फोन के अरे काम गरिरहेको भएर होला भन्ने कुराको अनुमान गर्यौँ। अनि छारा सेनोन खिबुनी छुवानजी छौनजी फेजोङी फल्गाई भनेको त छाराजीको मुड राम्रो भएर होला है, छाराजीको मुड राम्रो भएर होला, अनुहारको भाव उज्यालो छ, मुड राम्रो भएर होला। पक्कै पनि अब मुड राम्रो हो कि अथवा यत्तिकै यसो के अरे त्यो नक्कली हाँसो हो कि के हो त्यो त थाहा छैन, तर हाम्रो अनुमान चाहिँ के भयो त? मुड राम्रो भएर होला, अनुहारको भाव के छ? उज्यालो छ अरे है। आगुन सिगा इरुल खुम्बाङ फेउने हो भनेको त आगुनजीले काम तुरन्तै सिक्नु भएछ भनेर भन्दाखेरि चाहिँ खुरछियो भनेको त त्यही त नि है, त्यही त नि है भनेको त त्यही त नि भनेर भन्यो। अनि थोङ थिमोरेसदो खाथुन इरुल हान खेङमी इन्नुन्जी छराने हो भनेको त पूर्वी टिमोरमा पनि उस्तै काम गरेको अनुभव भएर होला, इत्तामा भएर होला, अप्तामा अम्नुन्जी भनेको त नभएर होला है, भएर होला, राम्रो गर्नुभएछ हो, राम्रो गर्नुभएछ है त। ल जाउँ अब हामी थेवाईतिर। थेवाईमा छ छारा र माधवीको कुराकानी छ है। छारा माधवले भन्दैछ छारा से छे छेर्यु खिगानी सागेल जङ्दो नामान्नन्दे अतके यादयो भनेको के त छाराजी मेरो बसोबास अवधि 4 महिना जति बाँकी भएकोले है, मेरो बसोबास अवधि 4 महिना जति बाँकी भएकोले के गर्नुपर्छ अथवा कसो गर्नुपर्छ भनेर भनेको छ है। आ खुरेयो ए हो र छोम ययुगा इचिमान पाल्ली छेर्यु खेगान इन्जङ हगा सिन्छङोल हामेन छुखेन्ने हो भनेको त अलिकति फुर्सद भए तापनि छिट्टै है, छिट्टै बसोबास अवधि थप अनुमति निवेदन गर्यो भने राम्रो हुने रहेछ है, राम्रो हुने रहेछ, पछि हतार हुन्छ नत्र त राम्रो हुने रहेछ। छिनानबने हेवास फाङबबुल आरायो भनेको त के अरे आरायो है, गत पटक अथवा विगतमा है, छिनान भने विगतमा अथवा गत पटक गरी हेरेकोले तरिका थाहा छ थोवा जुल्कायो सहयोग गरौँ त नै छोम थोवा जुसेयो भनेको त हजुर अथवा हस् कृपया सहयोग गरिदिनुहोस् है, प्लिज हेल्प मी भनेको छ है त। 제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요 भनेको त मेरो साथीलाई निवेदन तरिका सोधी हेरेकोले है, सोधी हेरेकोले आजकल एकदमै व्यस्त भएर होला है, व्यस्त भएर होला, सम्पर्क छैन, व्यस्त भएर होला, सम्पर्क हुन सकेन है त, अथवा सम्पर्क छैन। खोमिनी मन्नात केत्सयो भनेको त चिन्ता धेरै भएको थियो होला है, चिन्ता धेरै भएको थियो होला। You must have been worried so much भनेको है त। अनि छेरु खिगान एन्जाङ हगा सिन्छाङन वन्जा हाल्सु अप्सै भनेको त बसोबास अवधि थप अनुमति निवेदन अथवा आवेदन एक्लै गर्न सकिँदैन। थिमजाङनिमहान्थे सर्यु छेर्यु खिगानुल एन्जाङहागो सित्तागो हामेन छेर्यु खिगान एन्जाङे फिरोहान शरीरुल सुनबिहे जुल्कयो भनेको त टिमजाङ भनेको के त टिमको लिडर है, टिमको लिडरसँग अथवा लिडरलाई बसोबास अवधि थप गर्न चाहन्छु भनेर है, थप गर्न चाहन्छु भनेर भन्यो भने बसोबास अवधि थप्न आवश्यक कागजात तयारी गरिदिनु हुनेछ है, तयारी गरिदिनु हुनेछ। थारुन गन थ फिरोहान ग अप्सै भनेको त अन्य कुरा अझ आवश्यक कुरा छैन है, अझ आवश्यक कुरा छैन भन्दाखेरि चाहिँ भनेको के त अँ है, अँ भनेको है त, अँ यस भनेको हजुर भनेको। एकुनागो एगिन थुङ्नोक चुङ छेङ्ग खामेन थयो भनेको त पासपोर्ट र विदेशी दर्ता प्रमाणपत्र तयार गरेर गयो भने हुन्छ। छुरिपको 외국인 사무소에 가기 전에 방문 예약 신청하고요 भनेको त अध्यागमन विभागको विदेशी कार्यालयमा जानु अघि है, जानु अघि भिजिट आवेदन हो अथवा भिजिट गर्ने आवेदन भर्नुहोस् भनेको है त, अथवा निवेदन गर्नुहोस् भनेको।
자하라 씨, 제 체류 기간이 4개월 정도 남았는데 어떻게 해야 돼요?
छाराजी, मेरो बसोबास अवधि 4 महिना जति बाँकी भएकोले के गर्नुपर्छ, कसो गर्नुपर्छ?
아, 그래요?
ए हो र?
좀 여유가 있지만 빨리 체류기간 연장 허가 신청을 하면 좋겠네요.
अलिकति फुर्सद भए तापनि छिट्टै बसोबास अवधि थप अनुमति आवेदन गर्यो भने हुने रहेछ, राम्रो हुने रहेछ।
지난번에 해봐서 방법을 알아요. 도와줄까요?
विगतमा गरिहेरेकोले तरिका थाहा छ, सहयोग गरिदिउँ त?
네, 좀 도와주세요.
हजुर अथवा हस्, सहयोग गरिदिनुहोस्।
제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요.
मेरो साथीलाई निवेदनको तरिका सोधिहेरेको थिएँ तर है, यो कसले भन्दा नि के त सोधिहेरेको थिएँ तर के त आजकल एकदमै बिजी भएर होला अथवा व्यस्त भएर होला सम्पर्क छैन है। तरिका चाहिँ सोधिहेरेको रहेछ तर आजकल चाहिँ सम्पर्क छैन।
고민이 많았겠어요.
चिन्तित हुनुहुन्थ्यो होला है अथवा चिन्ता धेरै भएको थियो होला।
체류기간 연장 허가 신청은 혼자 할 수 없어요.
बसोबास अवधि थप अनुमति निवेदन अथवा आवेदन एक्लै गर्न सकिँदैन।
팀장님한테 체류 기간을 연장하고 싶다고 하면 체류 기간 연장에 필요한 서류를 준비해 줄 거예요.
के भने त टिम लिडर है, टिम लिडरलाई बसोबास अवधि थप गर्न चाहन्छु भनेर है, थप गर्न चाहन्छु भनेर भन्नुभयो भने बसोबास अवधिमा आवश्यक है, बसोबास अवधि थपमा आवश्यक कागजात तयारी गरिदिनुहुनेछ।
다른 건 더 필요한 거
अन्य कुरा अझ आवश्यक कुरा छैन नि अथवा छैन?
없어요?
हजुर है, लास्ट गरेको है।
여권하고 외국인 등록증 챙겨가면 돼요.
हजुर अथवा पासपोर्ट र विदेशी दर्ता प्रमाणपत्र तयार गरेर गयो भने हुन्छ।
출입국 외국인 사무소에 가기 전에 방문 예약 신청하고요.
अध्यागमन विभागको विदेशी कार्यालयमा जानु अघि है, इमिग्रेसन अफिसमा जानु अघि भिजिट बुकिङ आवेदन गर्नुहोस् भनेको है त। ल यहाँ हान्नुन फाल्मेन आन्दै भनेको छ, अन्त ध्यान दिनु हुँदैन भनेको है त। अन्त ध्यान दियो भने हुँदैन है। हान्नुन फाल्मेन आन्दै हो, अन्यत्र ध्यान दियो भने हुँदैन। खिगेरुल एउटा आँखा अन्ततिर बेच्यो भने हुँदैन भनेको के। अब अन्ततिर ध्यान दिनु हुँदैन, काम गरिरहेको छु त राम्रो राम्रो केटी आयो भने केटी हेर्ने होइन नि त है। खिगेरुल साइहाल्थे ननु यो भनेको त मेसिन प्रयोग गर्ने बेलामा खतरा हुन्छ ने छुइहाल्के भनेको त हस् होसियार हुनेछ है त। ल अब हामी जाउँ यहाँ ट्याक्क कति 1 2 3 4 रब छ सर र एकैछिनमा पढेर बुझ्ने कोसिस गरौँ है त। ल जाउँ। 외국인 등록증 भनेको चाहिँ विदेशी दर्ता प्रमाणपत्र है, रेजिडेन्स कार्ड भन्छ है त्यसलाई। ल हेरौँ। 출입국관리법에 따르면 외국인이 입국한 날부터 90일을 초과하여 대한민국에 체류하기 위해서는 입국한 날부터 90일 이내에 본인의 체류지를 관할하는 지방출입국 외국인 관서 अथवा 관서 사무소 등에 외국인 등록을 해야 합니다. भनेको के त अध्यागमन विभाग अनुसार अथवा अध्यागमन विभागको नीति तथा मापदण्ड है, मापदण्डमा हेऱ्यो भने अथवा पछ्यायो भने विदेशीले है, विदेशीले प्रवेश गरेको दिनदेखि 90 दिन कटेर, छोगो आधा नम्ता भनेको एउटै हो है, कटेर गणतन्त्र कोरियामा बस्नको लागि अथवा बसोबास गर्नको लागि, ठिक छ है, गणतन्त्र कोरियामा बसोबास गर्नको लागि प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा आफ्नो बसोबास क्षेत्रलाई, बसोबास क्षेत्र है, बसोबास क्षेत्र अनि ख्वानारादा भनेको खास गरी क्षेत्राधिकारभित्र पर्नु भन्ने हुन्छ है। अब आफ्नो बसोबास क्षेत्र अधिकारभित्र पर्ने, ठिक छ, आफ्नो बसोबास क्षेत्र अधिकारभित्र पर्ने भनेको के त आफ्नो नजिकैको अथवा सम्बन्धित हुने भन्दा पनि हुन्छ है, सम्बन्धित हुने अथवा के त आफ्नो क्षेत्र अधिकारभित्र पर्ने क्षेत्रीय अध्यागमन विभाग, जस्तो आफ्नो नजिकको के है, क्षेत्रीय अध्यागमन विभागको पनि के त विदेशी कार्यालय है, विदेशी कार्यालयमा के विदेशी दर्ता गर्नुपर्छ, ठिक छ, त्यहाँ गएर स्वदेशीमा होइन क्या है, विदेश कार्यालयमा दर्ता गर्नुपर्छ।
따라서 भनेको त्यसैले भनेको है, सो that भनेको, ठिक छ, अथवा because भनेको चाहिँ कारण दिने है। 따라서 भनेको त्यसै अनुसार भन्न पनि मिल्छ अथवा के त त्यसैले भन्ने पनि हुन्छ। अब यहाँ त्यसैले भनौँ है त चाहिँ मिल्छ। त्यसैले 외국인 근로자는 1년 이상의 근로계약을 체결하고 한국에 입국했기 때문에 반드시 외국인 등록을 해야 합니다. भनेको त त्यसैले विदेशी मजदुरले एक वर्ष बढी है, एक वर्षभन्दा बढी श्रम सम्झौता अनुमोदन गरेर अथवा हस्ताक्षर गरेर कोरियामा प्रवेश गरेको कारणले है, कोरियामा प्रवेश गरेको कारणले अनिवार्य विदेशी दर्ता गर्नुपर्छ है, अनिवार्य विदेशी दर्ता के त गर्नुपर्छ भनेको छ। अब त्यसै अनुसार भन्नु पनि मिल्छ र 따라서 भनेको त्यसैले भन्ने अर्थ दिन्छ है त। त्यसै अनुसार भन्दा पनि हुन्छ, त्यही माथिको कानुन अनुसार अथवा के त त्यसैले भन्दा पनि हुन्छ, एउटै हो है। ल, अध्यागमन विभागको कानुन अथवा मापदण्डमा हेऱ्यो भने अथवा पछ्यायो भने विदेशीले प्रवेश गरेको दिनदेखि 90 दिन कटेर है, 90 दिन कटेर गणतन्त्र कोरियामा बसोबास गर्नको लागि प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा आफ्नो बसोबास क्षेत्र क्षेत्राधिकारभित्र पर्ने अथवा के त सम्बन्धित हुने क्षेत्रीय अध्यागमन विभागको विदेशी कार्यालयमा विदेशी दर्ता गर्नुपर्छ। त्यसैले अथवा त्यसै अनुसार विदेशी मजदुरले है अथवा विदेशी कामदारले एक वर्षभन्दा बढीको है, एक वर्षभन्दा बढीको श्रम सम्झौता अनुमोदन गरेर है, अनुमोदन गरेर कोरियामा प्रवेश गरेको कारणले पहिले अनुमोदन गरेर के त हस्ताक्षर गरेर कति वर्ष डाइरेक्ट के त 3 वर्षको भिजा लगेर आउने हो नि त है। त्यो प्रवेश गरेको कारणले अनिवार्य विदेशी दर्ता गर्नुपर्छ। किनकि के गरेर आएको हो, के गरेर आएको हो खास गरी त पुरै 표준 근로계약서 हामीले पढ्यौँ नि अगाडि, ठिक छ, अन्ठाउन्न च्याप्टरमा हो त्यो जुन स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गरेर आएको हो नि त है, त्यही भएर चाहिँ गर्नै पर्छ भनेको है त। ल हेरौँ अब अर्को के छ। 외국인 등록은 국내에 장기 체류 중인 외국인의 현황을 파악하고 아울러 여러 가지 편의를 제공하기 위하여 실시되고 있습니다. भनेको के त विदेशी दर्ता चाहिँ राष्ट्रभित्र है, कोरियाभित्र भनेको त राष्ट्रभित्र लामो समय, 장기 भनेको त लामो समय बसोबासको क्रममा है, बसोबासको क्रममा बसोबास भइरहेको भन्दा पनि हुन्छ है, बसोबास भइरहेको विदेशीहरूको है अथवा बसिरहेका विदेशीहरूको वर्तमान अवस्थालाई चेक जाँच गरिन्छ साथै है, गरिन्छ साथै अथवा त्यसै अनुसार धेरै प्रकारका सुविधा उपलब्ध गराउनको लागि लागू भइरहेको छ है। अनि 외국인 등록증은 은행 계좌를 개설하거나 휴대전화 개통 신청 추가 계약 등 다양한 상황에서 신분증으로 사용될 수 있습니다. भनेको त विदेशी दर्ता परिचय पत्र चाहिँ ब्याङ्किङ खाता खोल्ने है, यो लगेर के अरे हामीले खाता खोल्न सक्छौँ है, खोल्ने अनि खोल्ने अथवा मोबाइल फोन 개통 신청 भनेको के हो, मोबाइल फोन के गर्ने, 개통하다 भने खोल्नु है, खोल्ने, ठिक छ, खोल्ने निवेदन, ठिक छ, त्यहाँ मोबाइल फोन दर्ता जस्तो के है, दर्ता निवेदन। त्यसै गरी छुग भनेको के हो, छुग भनेको बसोबास है, बसोबास सम्झौता आदि विभिन्न अवस्थामा परिचय पत्रको रूपमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, मोबाइल फोन रजिस्टर गर्दाखेरि होस्, त्यसै गरी के त अथवा सिम कार्डहरू लिँदाखेरि हुन्छ नि त, आफ्नो नामबाट सिम निकाल्नु पर्यो नि त है। अनि त्यसै गरी अब हाम्रो के छ, खाताहरू खोल्दाखेरि विभिन्न अवस्थामा के त परिचय पत्रको रूपमा प्रयोग गर्न सकिन्छ। 외국인 등록 중에는 개인에게 주어진 है, 주어진 외국인 등록번호와 함께 성명, 국가, 지역, 체류 자격이 함께 표시됩니다. भनेको के त विदेशी दर्ता परिचय पत्रमा चाहिँ व्यक्तिलाई दिएको है, व्यक्तिलाई दिएको विदेशी दर्ता नम्बर सँगसँगै नाम, राष्ट्रियता, क्षेत्र अनि बसोबासको प्रकार भनेको अथवा योग्यता भनेको के त E9 हो कि E7 हो कि D2 हो कि D4 हो कि, ठिक छ, सँगै के त सङ्केत गरिन्छ है। ल फेरि भनौँ, विदेशी दर्ता चाहिँ राष्ट्रमा अथवा राष्ट्रभित्र लामो समय बसोबास भइरहेको अथवा बसोबास गरिरहेका विदेशीहरूको वर्तमान अवस्थालाई चेकजाँच गरिन्छ र साथै है, साथै अथवा गरिन्छ साथै के त धेरै प्रकारका अथवा विभिन्न प्रकारका सुविधा उपलब्ध गराउनको लागि लागू भइरहेको छ। विदेशी दर्ता परिचय पत्र चाहिँ ब्याङ्किङ खाता खोल्ने अथवा मोबाइल फोन दर्ता अथवा के त खोल्ने निवेदन, आवेदन अथवा निवेदन, बसोबास सम्झौता आदि विभिन्न अवस्थामा परिचय पत्रको रूपमा प्रयोग गर्न सकिन्छ। अनि त्यसै गरी अर्को छ हाम्रो विदेशी परिचय पत्रमा चाहिँ व्यक्तिलाई है, व्यक्तिलाई दिएको अथवा आफूलाई दिएको, व्यक्तिलाई दिएको विदेशी परिचय पत्र नम्बर सँगसँगै नाम, राष्ट्रियता, क्षेत्र, बसोबासको प्रकार अथवा भिजाको योग्यता, बसोबास योग्यता है सँगै के त सङ्केत गरिन्छ भनेको है त। के भनेको छ म फर मोबाइल फोन प्लान, ठिक छ है। अब जाउँ यतापट्टि। 외국인 등록증을 신청할 때에는 통합 신청서 여권 사진과 체류지 입증 서류가 필요합니다. भनेको त विदेशी परिचय दर्ता परिचय पत्र चाहिँ निवेदन गर्ने बेलामा आवेदन फारम है, आवेदन फर्म, पासपोर्ट, त्यसै गरी फोटो र के त बसोबास क्षेत्र प्रमाणित कागजात आवश्यक हुन्छ। 기숙사에서 사는 경우에는 회사, होस्टेलमा बसोबास गर्ने अवस्थामा चाहिँ 회사 कम्पनी 회사로부터 받은 숙소 제공 확인서를 제출하고 따로 집을 얻어 사는 경우에는 임대차 계약서를 제출하면 됩니다. भनेको त होस्टेलबाट प्राप्त गरेको वासस्थान उपलब्ध चेकजाँच पत्रलाई पेश गरेर गरिन्छ तर है, गरिन्छ तर के त छुट्टै घर लिएर है, छुट्टै घर लिएर बसोबास गर्ने अवस्थामा चाहिँ घरबाट सम्झौता पत्र पेश गर्यो भने हुन्छ, तर भन्ने है त। 그리고 회사에서 받은 사업자 등록증 사본을 제출해야 하며 경우에 따라서 है, 경우에 따라서는 법무부가 지정된 의료기관에서 발행한 마약 검사 확인서를 제출해야 할 수 있습니다. भनेको त अनि कम्पनीबाट प्राप्त गरेको कार्य रोजगारदाताको है, रोजगारदाताको दर्ता परिचय पत्र है, दर्ता परिचय पत्रको फोटोकपी अनि अथवा प्रतिलिपि पेश गर्नुपर्छ। साथै अवस्था अनुसार है, यहाँ चाहिँ तारा छ भनेको तारा भनेको तारा भनेको अनुसार है, यही लाग्यो भने अगाडि अवस्था अनुसार कानुन मन्त्रालयले सबैमा भनेको अवस्था अनुसार है, कानुन मन्त्रालयले तोकेको मेडिकल संस्थाबाट है, मेडिकल संस्था अथवा उपचार संस्थाबाट सिफारिस गरेको लागु औषध परीक्षण चेकजाँच पत्र के गर्न पनि सकिन्छ, पेश गर्नुपर्ने पनि हुन सक्छ है, पेश गर्नुपर्ने पनि हुन सक्छ है त। ल फेरि एकचोटि हेरौँ। विदेशी दर्ता परिचय पत्र निवेदन गर्ने बेलामा चाहिँ आवेदन फर्म, पासपोर्ट, फोटो र के त बसोबास क्षेत्र प्रमाणित कागजात आवश्यक हुन्छ। होस्टेलमा बस्ने अवस्थामा चाहिँ कम्पनीबाट प्राप्त गरेको वासस्थान उपलब्ध चेकजाँच पत्र पेश गरिन्छ र छुट्टै र भन्दा पनि भयो अथवा तर के त छुट्टै घर लिएर बसोबास गर्ने अवस्थामा चाहिँ घरबाट सम्झौता पत्र पेश गर्यो भने हुन्छ। अनि कम्पनीबाट प्राप्त गरेको रोजगारदाताको दर्ता प्रमाणपत्रको फोटोकपी है, को फोटोकपी पेश गर्नुपर्छ। अनि अवस्था अनुसार कानुन मन्त्रालयले तोकेको उपचार संस्थाबाट सिफारिस गरेको लागु औषध चेक जाँच है अथवा परीक्षण चेक जाँच परीक्षण है, चेक जाँच परीक्षण पत्र अथवा चेक जाँच पत्र पेश गर्नुपर्ने हुन्छ भनेको है त। ल 모든 서류가 준비되면 아이코리아 홈페이지 방문 예약을 신청하고 관할 지방 출입국 외국인 관서 사무소 등을 यहाँ सबाट आएको है, अगाडिबाट रुल आयो त्यही भएर है त। 방문하여 외국인 등록증을 신청하면 됩니다. भनेको के त सबै कागजात है, सबै कागजात तयारी भयो भने अथवा गरियो भने हाई कोरिया है, हाई कोरिया भने वेबसाइट है, हाई कोरियाको के त होम पेजमा भिजिटको है, भिजिटको बुकिङ निवेदन गरिन्छ है, भिजिटको बुकिङ निवेदन गरिन्छ। र 관할 भनेको त कार्य के अरे अधिकार क्षेत्रभित्रको है, अधिकार क्षेत्रभित्र भनेको अथवा के त सम्बन्धित क्षेत्रीय अध्यागमन विभागको विदेशी कार्यालयमा भिजिट गरेर विदेशी दर्ता परिचय पत्र निवेदन गर्यो भने हुन्छ। 정해진 기간 내에 외국인 등록을 하지 않으면 불법 체류로 간주되어 처벌을 받을 수 있습니다. भनेको के त तोकिएको समयावधिभित्र विदेशी दर्ता गरिएन भने अवैधानिक है, अवैधानिक अथवा के त गैर कानुनी बसोबासको रूपमा ठानिनु है, ठानिनु अथवा मानिनु, खान्जु थोइदा भनेको त ठानिनु अथवा मानिनु, सोचिनु भन्ने टाइपको अर्थ दिन्छ है। ठानिन्छ अथवा मानिन्छ है, मानिएर, मानिन्छ होइन कि मानिएर। छबल भनेको दण्ड सजाय है, दण्ड सजाय प्राप्त गर्न सकिन्छ। 또한 국적이나 여권이 변경된 경우에는 사유가 발생한 날로부터 15일 이내에 외국인 등록 사항 변경 신고를 해야 합니다। भनेको के त साथै राष्ट्रियता अथवा पासपोर्ट परिवर्तन भएको है अथवा परिवर्तन गरेको अवस्थामा चाहिँ कारण उत्पन्न भएको दिनदेखि, अब त्यो समस्या भएको दिनदेखि 15 दिनभित्रमा के त विदेशी दर्ताको विवरण परिवर्तन है, विवरण परिवर्तन निवेदन गर्नुपर्छ। त्यसको विवरण जे जे छ नि त्यो के त निवेदन गर्नुपर्छ है। ल, सबै कागजात है, कागजात अथवा डकुमेन्ट तयार गरियो भने हाई कोरिया वेबसाइटमा भिजिटको के त बुकिङ गरिन्छ, के अरे निवेदन गरिन्छ। अनि सम्बन्धित क्षेत्रीय है, सम्बन्धित क्षेत्रीय अध्यागमन विभागको विदेशी अध्यागमन कार्यालयमा भिजिट गरेर विदेशी दर्ता परिचय पत्र निवेदन गर्यो भने हुन्छ। तोकिएको समय अवधिभित्र है, विदेशी तोकिएको समय अवधिभित्र विदेशी के भनेको छ त विदेशी दर्ता गरिएन भने अवैधानिक है, अवैधानिक अथवा गैर कानुनी बसोबासको रूपमा मानिएर है, मानिएर अथवा ठानिएर दण्ड सजाय प्राप्त गर्न सकिन्छ। त्यसै गरी राष्ट्रियता अथवा पासपोर्ट अनि पासपोर्ट परिवर्तन गरिएको अवस्थामा चाहिँ कारण उत्पन्न भएको है अथवा देखा परेको दिनदेखि 15 दिनभित्रमा विदेशी दर्ता विवरण परिवर्तन निवेदन गर्नुपर्छ है त। ल, अब जाउँ हामी कतातिर, इल्की थितितिर है। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। 1번 오늘은 작업이 빨리 끝나는 편이에요 भनेको त आज काम छिट्टै सकिने जस्तो छ हो, सकिने खालको छ, ने खालको हुनु अथवा जस्तो हुनु भन्ने हो नि, ठिक छ। तर ने जस्तो हुनु भन्ने हो, तर के लाग्छ यहाँ भेस्टीमा नुन फेनिदा हो कि होइन है, नुन फेनिदा लाग्छ। अनि एडजेक्टिभमा चाहिँ न अथवा उन फेनिदा हुन्छ भने यहाँ चाहिँ के हो त अत आत नुन फेनिदा भनेको ग्रामर छैन, त्यही भएर यो मिस्टेक भयो है। 2번 타설했다가 갑자기 비가 와서 작업을 중단했어요। पानी के अरे कङ्क्रिट खनाएपछि है अचानक पानी परेर काम रोक्यौँ रे अथवा काम रोकियो, काम रोक्यौँ। अब नेपाली त मिलेको छ नि, तर के अरे खनाएपछि होइन नि त, यो त खनाएपछि अथवा खनाएर भन्ने हुन्छ, खन्याउँदा खन्याउँदै भन्नु पर्यो नि त। अचानक भनेपछि के त दागा आउनुपर्छ, अत्तागाता भनेको त ए र एपछि भन्ने हो। अब दागा र अत्तागाताको त मैले तपाईँलाई कम्पेयर पनि गरिदिइसकेको छु है, यो पनि मिलेन। अनि छेगा छेगरुल फा खामेन्छ आगुङसिगा मुल्गनुल ओम्गे भनेको त म स्टक चेक जाँच गर्दै आगुङजीले के त के गर्नुहोस्, सामान सार्नुहोस् अथवा सार्छ अरे। यो कसरी भएन? मेन्सु मेन्सु भनेको जहिले पनि एकै व्यक्ति हुन्छ, कर्ता एउटै हुन्छ नि, ठिक छ, कर्ता एउटै हुन्छ, एकै व्यक्ति एउटै समयमा दुईटा काम, एक व्यक्ति दुई काम अथवा दुईभन्दा बढी काम, तर समय एउटै। त्यसो लाग्यो यहाँ दुईटा व्यक्ति आएको छ, त्यही भएर मिलेन है। 외국인 등록증을 잃어버리더라도 다시 발급받을 수 있어요 भनेको त विदेशी दर्ता परिचय पत्र हराए तापनि है, हराए तापनि फेरि के त जारी प्राप्त गर्न सकिन्छ। अब यसको ठाउँमा के त हामीले इरबरिजिमान है, हराए तापनि त्यो पनि लाउन सक्छौँ यसकोमा जनरल कुरामा, तर के त अगाडि र पछाडिको कुरा, अगाडि कुरा मतलब नभएर पछाडि गर्ने भन्ने नै कुरा आयो भने के त दरादो लाउने, त्यो कुरा चाहिँ नचुक्ने है त। 2번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। 외국인 등록증을 발급받기 위해 필요한 서류를 작성했습니다 भनेको त विदेशी दर्ता परिचय पत्र प्राप्त गर्नको लागि आवश्यक कागजात भरे। 그리고 출입국 외국인 사무소에 방문해서 작성한 서류를 점점점 제출했습니다. 혼합했습니다. 절단했습니다. अनि 조절했습니다 भनेको के त अनि अध्यागमन विभागको विदेशी कार्यालयमा भिजिट गरेर भरेका है, भरेका कागजातलाई के गरे 제출하다 र 서류를 내다 서류를 제출하다 भनेको निवेदन पेश गर्नु है, निवेदन पेश गरे भन्ने एक नम्बर। अनि के त निवेदन मिसाए भन्ने कुरा भएन, काटे भन्ने कुरा भएन, मिलाए भन्ने कुरा भएन, एन्सर एक है त। ल 2번 3번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। ओगेल 5개월 후에 체류 기간이 만료돼요 भनेको त 5 महिना पछाडि बसोबास अवधि सकिन्छ। 지금 체류 기간 연장을 신청해야겠지요 भनेको त अहिले है, अहिले बसोबास अवधि थप निवेदन गर्नु पर्ने हो नि है, गर्नुपर्ने हो नि भनेर भन्दाखेरि चाहिँ 지금은 신청 못해요 भनेको त अहिले निवेदन गर्न सकिँदैन, मिल्दैन है। 체류 기간 만료일 4개월 전부터 신청할 수 있어요 भनेको त बसोबास अवधि सकिने दिन है, समापन हुने, 만료일다 भनेको नि समापन हुनु है, समापन हुने 4 महिना अगाडिदेखि निवेदन गर्न सकिन्छ। 1번 유수프 씨는 체류 기간이 만료됐어요 भनेको त युसुफजीको बसोबास अवधि सकियो अरे, सकिया हो त? छैन नि, 5 महिना अझै बाँकी छ। 2번 유수프 씨는 체류 기간 만료일을 몰라요 भनेको त युसुफजीलाई बसोबास अवधि सकिने कुरा थाहा छैन अरे अथवा मिति थाहा छैन अरे, छैन, 5 महिनामा सकिन्छ थाहा छ त्यो है। 3번 유수프 씨는 체류 기간 연장을 신청하려고 해요. युसुफजीले के त बसोबास अवधि थप निवेदन गर्ने विचार गरेकी छन्, युसुफले नै गरेको हो है। अनि युसुफ 씨는 지금 체류 기간 연장 신청할 수 있어요 भनेको युसुफजीले अहिले बसोबास अवधि थप गर्न सक्छन् हो त? होइन नि, अब 1 महिना पछाडि मात्रै सक्छन् है त। एन्सर भयो 3 नम्बर। 4번 다음 문 무엇에 대한 설명입니까? E9 피자 근로자가 3년의 체류 기간을 초과하여 체류하고자 하는 경우 이것을 받아야 합니다. भनेको त E9 भिजा है, E9 भिजाका श्रमिकले अथवा कामदारले 3 वर्ष अवधिको बसोबास अवधि कटाएर है, कटाएर बसोबास अवधिलाई कटाएर, कटाउनु पनि हुन्छ कट्नु पनि हुन्छ है, कटाएर बसोबास गर्न चाहने अवस्थामा यो कुरालाई प्राप्त गर्नुपर्छ। भनेपछि 3 वर्ष कटाएर फेरि बस्ने भनेपछि के भन्नु पर्यो त? बसोबास सम्भाव 체류 가능 기간 भनेको त बसोबास सम्भावित अवधि है। त्यसै गरी के त 구직 신청 방법 काम खोज्ने निवेदन गर्ने तरिका, 외국인 등록 절차 विदेशी दर्ता प्रक्रिया, 체류 기간 연장 허가 भनेको त बसोबास अवधि थप अनुमति लिनु पर्यो। 3 वर्ष कटेर फेरि 1 वर्ष 10 महिना बस्नु पर्यो भने है। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. 대한민국에서 90일을 초과하여 체류하려고 하는 외국인은 외국인 등록을 해야 합니다. भनेको त गणतन्त्र कोरियामा 90 दिन कटाएर बसोबास गर्ने विचार गर्ने विदेशीले विदेशी दर्ता गर्नुपर्छ। 외국인 등록을 하려면 먼저 필요한 서류를 준비해서 인터넷으로 출입국 외국인 사무소 방문해야 하고 신청합니다. भनेको त विदेशी दर्ता परिचय पत्र बनाउने हो भने, विदेशी दर्ता गर्ने हो भने सबैभन्दा पहिला आवश्यक कागजात तयार गरेर इन्टरनेटद्वारा अध्यागमन विभागको विदेशी दर्ता कार्यालयको भिजिट बुकिङ निवेदन गरिन्छ। 그리고 예약일에 출입국 외국인 사무소에 방문해서 준비한 서류를 내면, 서류를 내다 पनि हुन्छ भने त्यहाँ है 외국인 등록증을 발급받을 수 있습니다. भनेको त अनि बुकिङको दिनमा अध्यागमन विभागको विदेशी कार्यालयमा भिजिट गरेर तयार गरेका कागजातलाई पेस गर्यो भने, तिर्यो भने होइन, पेस गर्यो भने विदेशी दर्ता परिचय पत्र जारी पाउन सकिन्छ। 1번 인터넷으로 외국인 등록증을 발급받을 수 있습니다. भनेको त इन्टरनेटद्वारा विदेशी दर्ता परिचय पत्र प्राप्त गर्न सकिन्छ, जारी प्राप्त गर्न सकिन्छ हो त? होइन नि, इन्टरनेटद्वारा नै भिजिट गर्नै पर्छ 출입국 외국인 사무소मा है। 2번 외국인 등록에 필요한 서류는 인터넷으로 내면 됩니다. भनेको त विदेशी दर्तामा आवश्यक कागजात इन्टरनेटद्वारा पेस गर्यो भने हुन्छ, होइन, लिएरै जानुपर्छ। 3번 체류 기간이 90일이 है, 90일이 넘지 않아도 외국인 등록을 해야 합니다. बसोबास अवधि 90 दिन नकटे पनि के त नकटाए पनि, नकटे पनि के गर्नुपर्छ? दर्ता गर्नुपर्छ, होइन नि? हो त? विदेशी दर्ता गर्नुपर्छ त? पर्दैन नि, 59 दिनमा फर्किने पनि पर्दैन है, 90 दिनकै दिन फर्के पनि पर्दैन, 90 दिन कटाएर 91 दिन चाहिँ बस्नु भएन है। 4번 출입국 외국인 사무소에 방문하기 전에 미리 예약해야 됩니다. भनेको त अध्यागमन विभागको विदेशी कार्यालयमा भिजिट गर्नु अघि अग्रिम के त बुकिङ गर्नुपर्छ भन्ने एन्सर हो 4 नम्बर है त। ल 특히 1번부터 2번까지 다음을 듣고 물으면 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। कति भन्यो भन्यो, नेपाली भन्नु परेन है। 1번 네 외국인 등록증을 신청했어요. हजुर, विदेशी दर्ता परिचय पत्र निवेदन गरेँ। 2번 네 외국인 등록증을 수령했어요 भनेको त हजुर, विदेशी दर्ता परिचय पत्र प्राप्त गरेँ।
3번 아니 외국인 등록증을 제출했어요. होइन, विदेशी दर्ता परिचय पत्र पेश गरे। 4번 아니 외국인 등록증을 준비했어요. होइन, विदेशी दर्ता परिचय पत्र तयारी गरेँ। ल।
1을 고르십시오. 1번. 외국인 등록증을 발급받았어요?
외국인 등록증 발급 받았어요 भनेको त विदेशी दर्ता परिचय पत्र जारी पाउनुभयो। के भन्नु पर्यो? 네, 외국인 등록증을 수령했어요. 수령하더라 받다 भनेको एउटै हो, अत्ता पनि एउटै हो है। दुई नम्बर एन्सर है त।
외국인 등록증을 제출했어요.
हजुर। 2번 네 예약하면 돼요. के अरे 내일 예약하면 돼요. भोलि बुकिङ गर्यो भने हुन्छ। 2번 천천히 예약하면 돼요. बिस्तारै बुकिङ गर्यो भने हुन्छ। 3번 퇴근 후에 예약하면 돼요. छुट्टी पछि बुकिङ गर्यो भने हुन्छ। 4번 인터넷으로 예약하면 돼요. इन्टरनेटद्वारा बुकिङ गर्यो भने हुन्छ।
2번.
출입국 외국인 사무소 방문 예약을 어떻게 해요?
के भन्यो? 외국인 है, के भन्यो यहाँनिर? 출입국 외국인 사무소 방문 예약은 어떻게 해요 भनेको त विदेशी अध्यागमन विभागको विदेशी कार्यालयमा भिजिट बुकिङ कसरी गरिन्छ भन्दाखेरि चाहिँ इन्टरनेटद्वारा गऱ्यो भने हुन्छ। 4 नम्बर एन्सर। 3번 두 사람은 무엇에 대해 말하고 있습니까? 1. 체류 기간 가능 기간 भनेको के त बसोबास सम्भावित समयावधि। 2번 체류 기간 만료일 भनेको त
3번. 두 사람은 일할 수 있어요? 말하고 있습니까?
बसोबास अवधि सकिने मिति है, मिति अथवा दिन। अनि 3번 구직 신청 방법 भनेको त रोजगार काम खोज्ने निवेदन गर्ने तरिका, निवेदन तरिका। अनि 4번 외국인 등록 절차 विदेशी दर्ता प्रक्रिया।
한국에서 몇 년 동안 일할 수 있어요?
한국에서 몇 년 동안 일할 수 있어요? कोरियामा कति वर्ष काम गर्न सकिन्छ? कति वर्ष अवधिभर?
3년 일한 후에
3년 일한 후에 3 वर्ष काम गरेपछि
1년 10개월 더 일할 수 있어요.
कति? 1년 10개월 더 일할 수 있어요. 1 वर्ष 10 महिना थप काम गर्न सकिन्छ। ल, के भन्नु पर्यो? के को बारेमा आयो? बसोबास सम्भावित समयावधि हो कि होइन? एक नम्बर एन्सर।
과 같은 것은 무엇입니까?
다음 중 밑줄 내용과 같은 것은 무엇입니까? 1. 여자는 지금 예약을 취소할 겁니다. भनेको त केटीले अहिले बुकिङ रद्द गर्नेछिन्। 2번 여자는 피곤해서 예약을 취소하려고 합니다. केटीले के त थकित भएर बुकिङ रद्द गर्ने विचार गरेकी छन्। 3번 오늘은 출입국 관리 외국인 사무소에 가는 날입니다. भनेको त आज चाहिँ अध्यागमन विभागको विदेशी कार्यालयमा जाने दिन हो। 4번 방문하기 한 시간 전까지 예약을 취소할 수 있습니다. भनेको त भिजिट गर्न है, भिजिट गर्नु 1 घन्टा अगाडिसम्म बुकिङ रद्द गर्न सकिन्छ।
내일 출입국 외국인 사무소에 가는 날인데
내일 출입국 외국인 사무소에 가는 날인데 भोलि के त अध्यागमन विभागको विदेशी कार्यालयमा जाने दिन हो।
감기가 너무 심해요.
तर 감기가 너무 심해요 भनेको त रुवाखोकी एकदमै धेरै कडा भएको छ।
예약을 취소할 수 있을까요?
예약을 취소할 수 있을까요? बुकिङ रद्द गर्न सकिन्छ त?
네. 예약 취소는 방문 하루 전까지 할 수
네, 예약 취소는 방문 하루 के भन्यो? 하루 전까지 할 수 있어요 भनेको त हजुर बुकिङ रद्द चाहिँ भिजिटको दिनको अघिसम्म गर्न सकिन्छ।
있어요.
그래요?
हो र, 그래요, हो र।
지금 바로 취소해야겠어요.
지금 바로 취소해야겠어요 भनेको त 그럼 है, हो र, त्यसो भए मैले के त तुरुन्तै रद्द गर्नुपर्ने भयो। ल भनौँ, केटीले अहिले बुकिङ रद्द गर्ने छिन्। एक्ज्याक्ट कुरा त्यही भएर केटीले बुकिङ रद्द गर्ने है। अब भिजिट गर्नुको 1 घन्टा अगाडिसम्म होइन नि त, त्यही दिनसम्म चाहिँ हो, त्यो दिन अघिसम्म है। अब भोलि हो भने आज गर्नु पर्यो है। अनि आज चाहिँ यो जाने कुरा होइन, भोलि हो। अनि केटी थकित भएर होइन, के भएर, बिरामी भएर। 여자의 체류 기간 연장 신청이 늦어지는 이유는 무엇입니까? केटीको बसोबास अवधि थपको निवेदन ढिला भएको कारण के हो? 2번 2주 전에 신청을 해서 2 हप्ता अघि निवेदन गरेर, अथवा गरेकोले। 2번 신청 기간이 아니어서 निवेदन अवधि नभएर। 3번 필요한 서류를 몰라서 आवश्यक कागजात नभएर, थाहा नभएर। 4번 필요한 서류를 빨리 받지 못해서 आवश्यक कागजात छिट्टै प्राप्त गर्न नसकेर।
체류 기간 연장 신청이 늦어지는 이유는 무엇입니까? 체류 기간 연장은 신청했어요?
체류 기간 연장 신청했어요. बसोबास अवधि है थप निवेदन गर्नुभयो?
아니요.
अनि यो छैन।
아직 신청하지
아직 신청하지 못했어요. होइन, अहिलेसम्म के त निवेदन गर्न सकेको छैन।
못했어요.
2주 전에 체류 기간 연장을 신청한다고 했잖아요.
भनेको त 2주 전에 체류 기간 연장을 신청한다고 했잖아요. भनेको त 2 हप्ता अगाडि बसोबास अवधि थप गर्छु है, बसोबास अवधि थप निवेदन गर्छु भनेर भन्नुभएको थियो त है, थियो त।
회사에서 서류를 늦게 받아서 이제 신청하려고 해요.
회사에서 서류를 늦게 받아서 हो, 회사에서 서류를 늦게 받아서 이제 신청하려고 해요. भनेको त कम्पनीबाट कागजात ढिला प्राप्त गरेर अथवा गरेकोले अब निवेदन गर्ने विचार गरेको छु भन्ने के भयो त आवश्यक कागजात छिट्टै पाउन नसकेर। 정답은 4번이 맞아요।